अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मनन्वयानान्। आद्यस्य न कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय वट्टनाथ श्रीभक्तिसारकुलसे हरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यान्वयरत्नभूतममलं रङ्गारसेवारतं वन्द्यं वैष्णवं सपद्मविने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाब्धः ज्येष्ठाश्रमं सठरिपं यतिराजमीडे श्रीवत्सवं सवरवार्धिविश्वचन्द्रं श्रीजीयरार्यबलभद्रपदाज्वलिङ्गं श्रीवेदमूर्तिमुरली धरसूनरत्नं श्रीमच्छुकं सुवरदं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमोद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। सोच्छिष्टायां सृजनिगलितं यागबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमः भूय एवास्तु भूयः। अन्नवयल् पुदवै अण्डाल अरङ्गर्को पन्नु तिरुबाबै पलवदियम् इनिसयाल पाडी कोडताल नल्पामालै पूमालै सुडी कोडतालै सोलो सुड कोडता सोडर कोडे तोल्पाबै पाडी अरुल वल्ल पलवलयाय नाडिनी वेङ्गडवरकेन्द्रै विनेन्द्रमिमातं नङ्गडवा वर्णमे नल्गो। श्रीलक्ष्मीनाथदेखि गुरुकुलपथमा पाउराखी हिँडेके गर्ने विस्तार बाटो सठरिपेतिराटिया मुनाचार्य वेशे श्रीलोकाचार्यमा गए बरबर मुनि भए अस्मदाचार्यसम्म आएके श्री कृपा नै हरिविमल कथा वाचके हुन् अन्य। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तका वाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बरधारी अखिल जगदुदय विभय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवान के श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कीर्तिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानान्धकार तिमिर विनाशक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्यहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश परब्रह्म परमात्मा श्रीमन्नारायण भगवानका निर्हेतु कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा यो तिरुपावै साक्षात् भगवती लक्ष्मी माताजीले जीवात्माको कल्याण गर्नका लागि गोदामाजीको अवतार लिएर चाहिँ स्वयं अनुष्ठान गर्दै गर्दै रचना गरेर भगवानलाई सुनाइबक्सेको तिरुप्पावै यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। र हिजोको प्रसङ्गमा गोपाङ्गनाहरूले भुवन देवीलाई उत्थापन गर्नुहुन्छ। भगवती गोदामाजीले भूतयोगीलाई उत्थापन गर्नुहुन्छ। हिजोको प्रसङ्गमा यो तिरुपावैका पाँचवटा गाथा पहिलेका उप अवतारिकाका रूपले जान्छन्। छवटा गाथादेखि उत्थापन सुरु भएको छ। अब उत्थापनको क्रम आज तेस्रो गाथा उत्थापनको। आज महायोगिनीलाई गोपिनीहरूले उत्थापन गर्नुहुन्छ र गोदामाजीले महदयोगीलाई चाहिँ उत्थापन गर्नुहुन्छ। महदयोगीको अवतार मैलापुरमा भएको थियो, रातो कमलदेखि भएको। उहाँ खड्गको अवतार हुनुहुन्छ। शङ्खको अवतार, गदाको अवतार, खड्गको अवतार हुनुहुन्छ महदयोगी। अब उहाँको महिमा आज गाइन्छ। कि जबानम बेल्लेन्द्रो एरुमै सिरुबेडो मेयाबान परन्दनघाण मेकुला पिள்ளै अल्लम पोबान पोहिनारै पोहा मलघातो उन्नैको बान बन्धु निन्द्रोम कोदु अलमडैया पावाय जिन्द्राय पारि परै होन्डो मावाय पिदन्नानै मल्लिरै माटिया देवादिदेवनै सेन्द्रो नान सेबिताल आवाबे नारायन्दो अरुलेलो रेम्बावाय। प्राच्याकाश सेतोः महेशः हिमघासं चरितुं व्याप्ताः भो अन्यबालाः गन्तुम् आगच्छन्तिर्गमनं विना प्रतिरुध्य तावाह्वानाय गत्यस्थिता स्मः। कौतूहलबलिते शालभञ्जिके समुत्तिष्ठ गीत्वा परिकरमादाय तुरगाशं विदारितवन्तं मल्लान् समृतवन्तं देवादिदेवं गत्वा वयं सेवामहे चेत आयेति विचार्य अनुकम्पेत भो जानितास्मत्छन्दः। अब आजको गाथाको अर्थ पहिले बताउँ अनि त्यहाँबाट पछाडि जाउँला उता। प्राच्याम दिशे सूर्य प्रकाशतः, पूर्व दिशामा सूर्य प्रकाश हुन लागिसकेको छ। सेतो उज्यालो देखिएको हुनाले पूर्वपट्टि प्रभातकाल समय भएको छ, प्रभात समय उदित भएको छ भन्ने कुरा जानिन्छ। तुहिन शिशिर घाँस जग्धे निमित्तं महिष्यो विनिर्गतः, शीतले चिसो भएको घाँस खानका लागि भैँसीहरू निक्लिसके। व्रतको स्नान गर्नका लागि जान लाग्नुभएका वल्लभीहरूलाई, धेरै जान लागेकालाई रोकेर चाहिँ तपाईँहरू एकछिन पर्खनुहोस्, हामी एकछिन पर्खनुहोस्, हामी महायोगिनीलाई लिएर आउँछौँ भनेर चाहिँ हामी आएका छौँ। केसी, अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ केसी नाम गरेको दैत्यलाई मार्ने, चाँडोर मुष्टिर आदि गरेका मल्लहरूलाई मार्न अत्यन्त चतुर भएका देवताका पनि देवतालाई यदि हामी गएर चाहिँ सेवा गऱ्यौँ भने त्यसो भएदेखि उहाँ भगवान् ओहो तपाईँहरूले धेरै दुःख पाउनुभएछ भनेर हाहा बडा दुःख भयो कष्ट भयो भन्दै भन्दै आफ्नो हृदयमा भएको जो दया हो त्यो प्रकाश गर्दै गर्दै कुशल प्रश्न आदि गर्नुहुनेछ। त्यस कारणले तद वयं गच्छेम, हामी जाउँ, तपाईँ पनि आउनुहोस्। हे कुतूहलवती गोपिके, अत्यन्त कुतूहल भएकी हे गोपिके भनेर चाहिँ यो गाथाको अर्थ बताइन्छ। अब यसमा यथासम्भव व्याख्या पनि बताइन्छ। यो धनुर्मास भनेको परम पवित्र महिना हो।
यो परम पवित्र धनुर्मासमा पनि कुनै भक्तहरू सूर्योदय हुन्जेल सुतिरहनु भएको छ भन्ने यो सम्भावना नभएको कुरा हो। सुतिरहनुहुन्छ, उहाँहरूलाई उठाउनु पर्दछ भन्ने यो सम्भावना छैन भन्ने कसैले सम्झिनु होला। तर यहाँको सुताई तमोगुणबाट आएको निद्राले हो, यहाँ सुतेको होइन। यहाँको सुताई भनेको विलक्षण सुताई हो भन्ने कुरा सम्झिनु पर्दछ। तमोगुण प्रचुर भएर आएको निद्राको परवशता यहाँ बताइएको छैन। यो पहिले पनि बताइएको हो, अहिले पनि बताइँदैछ। भित्र शयन गरेकी जो गोपिनी हुनुहुन्छ उहाँ के गर्नुहुन्छ भने आफूले अनुभव गरेको जो भगवान हुनुहुन्छ, भगवानका गुणले चाहिँ अत्यन्त शिथिल बनाएका छन्। भगवानका गुणले शिथिल बनाएकी हुनाले आफू सुतेको ओछ्यानलाई नै छोड्न चाहिर सक्नु भएको छैन उहाँ। त्यस कारणले उहाँलाई चाहिँ गोपाङ्गनाहरूले उठाउनुहुन्छ भन्ने यो सम्झिनु पर्दछ। पूर्वमा सूर्य उदय भइसकेको छ भनेर जो पहिले उज्यालो भएको चिन्ह बताइएको छ त्यसलाई प्रत्येक अगाडि बताइँदै बताइँदै गइनेछ। यहाँ पहिले चिसो शीतले सहित भएको चिसो चिसो घाँस खानका लागि भैँसीहरू गए भन्ने जो दोस्रो पद छ, दोस्रो उज्यालाको चिन्ह जो बताइन्छ त्यसलाई बताइन्छ। पहिले भैँसीहरू र गाईहरूलाई घाँस खुवाउनका लागि बन्धनबाट फुकाएर दुईपल्ट बाहिर पठाइन्छ। एउटा चाहिँ बिहानै घरका वरिपरि पालेर राखेको जो घाँस हुन्छ, यसरी पालैसँग चाहिँ आज यताको आज उताको भन्दै भन्दै बढाएको घाँस खुवाउनका लागि पठाएको हुन्छ पहिलो चाहिँ। अनि पछि चाहिँ वनमा यथेष्ट घुमेर घाँस खानका लागि गाई भैँसीलाई पठाएको हुन्छ। यहाँ बताइएको चाहिँ पहिलो हो। जस्तै भैँसीहरू पाल्नेहरूले बिहान 3 बजे नै भैँसी लिएर जान्छन् चराउन। 3 बजे लिएर जान्छन् र 5-6 बजीसम्म चराउँछन्। उतै चिसो चिसो घाँस चराएर लिएर आउँछन् अनि खोलेहरू दिन्छन्। अनि भैँसीको जिउ तात्छ खोले, तातो खोले खाएपछि, अनि गैँ दुध दिन्छ धेरै। त्यसरी धेरै दुध दियोस् भनेर बिहानै बिहानै चराउन पठाएको भैँसीको लक्षण यो बताइन्छ। त्यो चाहिँ बिहानै 3 बजीतिरै उठाएर लिएर गएका हुन्छन् हो, त्यसलाई चाहिँ बताइएको यहाँ। मूल शब्दमा त्यस्तै किसिमको प्रसङ्ग छ। यो बिहानै भैँसीहरू चर्न गयो भने उज्यालो भएछ, भैँसी चराउनेले बिहानै लिएर जान्छन् भन्ने कुरा जानिन्छ। हजुर एक्लै छोडेर, हजुरलाई छोडेर हजुर बिना अरू सबै अत्यन्त राम्रा राम्रा भ्रुकुटी भएका, चन्द्रमाको जस्तो मुख भएका गोपिनीहरू व्रतको अनुष्ठान गर्ने जुन स्थल छ, व्रतको अनुष्ठान गर्ने ठाउँमा जानका लागि गइसक्नुभयो भनेर बाहिरकी गोपीले भनिसकेपछि भित्रकी भन्नुहुन्छ, ओहो उहाँहरूले मलाई पनि सम्झिनु भएन होइन त, मलाई कतिसम्म उपेक्षा गर्नुभएछ त उहाँहरूले, यति पनि सम्झिन सक्नु भएन, यसो अलिकति बोलाइदिए भए त म पनि जान्थेँ नि, धेरै तपाईँहरूका लागि उपेक्षाको पात्र बनिछु होइन भनेर भित्रकीले भन्नुहुन्छ। यसरी उहाँले भनिसकेपछि बाहिरकाले भन्नुहुन्छ, हो वास्तवमा त्यसो होइन, यद्यपि उहाँहरू टाढा जान भनेर चाहिँ एकदम छिटो छिटो जाँदै हुनुहुन्थ्यो, तैपनि हजुर त हाम्रो नाथ हुन्छ, हाम्रो स्वामिनी हुनुहुन्छ, त्यस कारणले हजुरलाई नलिकन गएर हाम्रो काम बन्दैन भनेर उहाँहरूको जुन हिँडाइलाई रोकेर हामीहरू हजुरलाई चाहिँ बोलाउन आएका हौँ। उहाँहरू चाहिँ अब हिँड्न छोडेर चाहिँ हजुरलाई पर्खेर बसिरहनु भएको छ अतताच स्थिता एव बसिरहनु भएको छ उहाँहरूको गति रोकिएको छ। आउनुहोस् सबै हामीहरूसँग मिलेर चाहिँ अनि त्यहाँबाट जाउँ हामी व्रत गर्ने ठाउँमा भनेपछि भित्रकीले भन्नुहुन्छ, त्यहाँ ठिकै छ, म आइहाल्छु, तर हामीले गर्ने काम चाहिँ के हो त्यो बताउनुहोस् न त, हाम्रो कर्तव्य चाहिँ के हो भनिसकेपछि बाहिरका गोपीहरू भन्नुहुन्छ केसी हन्तारम इत्यादि, केसी नाम गरेको दैत्यलाई मार्ने, मल्ललाई संहार गर्ने, देवादिदेवको हामीले कीर्तन गर्नुपर्छ भनेर बताउनुहुन्छ। कंस असुर प्रकृतिको एउटा राक्षस थियो। यो पहिलो जन्ममा कालनेमी नाम गरेको राक्षस थियो। उग्रसेनकी पत्नी, कसैले पद्मावती भन्छन्, कसैले पवन रेखा भन्छन्, दोडा नाम छन् उनका। ती बगैँचामा विहार गर्न गएका बेलामा कसैले द्रुमिल नाम गरेको राक्षस भन्छन्, कसैले गोभिल नाम गरेको राक्षस भन्छन्। त्यो पुराणहरूमा दुई किसिमका कुरा नै भेटिन्छन्। त्यो राक्षसले उग्रसेनको रूप लिएर आएर चाहिँ उनलाई धर्षणा गरेर चाहिँ कंस जन्मिएको थियो। यो असुर प्रकृतिको थियो, असुर दैत्य जात थियो, दिति जात थियो, दितिनन्दन थियो। यो असुर प्रकृति भएको हुनाले भगवान कृष्ण कंसलाई मार्न भनेर वसुदेवको पुत्र रूपले अवतरित भएर चाहिँ नन्द कहाँ बस्नुभएको छ भन्ने कुरा थाहा पाएर ब्रजमा धेरै धेरै राक्षसहरू पठायो भगवान कृष्णलाई मार्न भनेर। ब्रजमा लुकेर बस्नुहुन्छ भगवान भन्ने कुरा थाहा पाएर त्यसरी आएका असुरहरूका मध्येमा यो केसी नाम गरेको पनि एउटा असुर हो। कहीँ कंसले पठाएको केसी नाम गरेको असुर हो। यो घोडाको रूपले रहन्थ्यो, धेरै जसो बडे बलियो थियो। यसले भगवान विष्णुसँग 13 दिन युद्ध गरेको थियो केसी नाम गरेको दैत्यले। त्रयोदश हानि ससार केसी भनेर महाभारतको वन पर्वमा बन्दी र अष्टावक्रको शास्त्रार्थ भएको प्रसङ्गमा बताइएको छ। त्रयोदश अहनि ससार केसी, भगवानसँग युद्ध गर्न 13 दिनसम्म चाहिँ यो केसी आएको थियो। 13 दिन युद्ध गरेको थियो भगवानको सँग। यस्तो बलियो घोडाको आकृति भएर हिँड्ने जो दैत्य थियो त्यो आयो भगवानलाई मार्न भनेर ठुलो घोडाको रूप लिएर, र भगवानले त्यसलाई मारिबक्स्यो र ती विलिन भयो त्यो केसी। यसरी केसीलाई मारेको वृत्तान्त अनि मल्ललाई मारेको वृत्तान्त पनि यहाँ हामीले कीर्तन गर्नुपर्छ। मल्ल घाती र केसी घातीको नाम कीर्तन गर्नुपर्छ भन्नुहुन्छ। केसीलाई पनि भगवानले मारिसकेपछि अब ती उहाँ जति जति दैत्य पठाए सबै सबै मर्दै जान्छन्। यी कृष्णलाई मार्न नसकिने भयो। यी बोलाएर चाहिँ मथुरामा धेरैलाई एकैचोटि भिडाएर मार्नु पर्यो भन्ने सोचेर मल्लहरूद्वारा, बलिया बलिया मल्ल थिए उसँग, ती मल्लहरूद्वारा चाहिँ मार्नु पर्यो भनेर अक्रूरजीका माध्यमद्वारा भगवान कृष्ण र बलरामजीलाई मथुरामा मगाउँछ कंसले। बहाना के बनाउँछ भने धनु एउटा थियो कंसका पासमा, भगवान परशुरामले चलाएको धनु थियो, त्यो धनु दिनुभएको थियो, त्यसको पूजा गरेर राख्थ्यो कंसले। हो त्यही धनुको चाहिँ यज्ञ चलिराखेको छ, धनुर्याग चलिराखेको छ, त्यो हेर्नका लागि आउनु भनेर चाहिँ बोलायो अक्रूरद्वारा। र अक्रूरजी पनि गोकुलमा जानुहुन्छ। नन्द बाबा यशोदालाई सम्झाइ बुझाइ भगवान कृष्ण र बलरामलाई लिएर आउनुहुन्छ। र भगवान कृष्ण र बलरामलाई मार्नका लागि उसले मल्ल तयार गरेको थियो। एउटा हात्ती पनि थियो, त्यो हात्तीको चरित्र पछि आउँछ, जहाँ आउँछ ती भनौँला। चाणुर भन्ने र मुष्टिक नाम गरेका बलिया बलिया ती मल्लहरू थिए। मल्ल भनेको पहलमान। कंसका भवनका गोपुरमा नै बस्दथे तिनीहरू, गोपुरका द्वारमा नै तिनीहरूले मार्ने यस्तो योजना गरेका थिए।
र भगवान कृष्ण र बलराम गइबक्स्यो र ती दुईवटा मल्ललाई भगवान कृष्ण र बलरामले मारिदिनु भयो। चाणुकलाई भगवानले मारिबक्स्यो, चाणुरलाई मुष्टिकलाई भगवान बलरामले मारिबक्सिन्छ। यसरी भगवान र कृष्णले र बलरामजीले मल्ललाई मारेको कथालाई सम्झिनु पर्दछ। मल्लघातको कथा अर्को पनि छ। जुन समयमा भगवान कृष्ण पाण्डवको दूत भएर, पाण्डव दूत भएर चाहिँ छातीमा पत्र बाँधेर चिठी बाँधेर कौरवको सभामा गइबक्स्यो। त्यतिखेर कृष्णलाई मार्ने भन्ने योजना दुर्योधनले बनाएको थियो। शान्ति दूत भएर आएका बेलामा कृष्ण यहाँ आउँछन्, कृष्णलाई यहीँ मार्नुपर्छ। कृष्णलाई मारिसकेपछि कृष्णका आधारमा पाण्डवले लडाइँ गर्ने हो, उनीहरूले लडाइँ गर्दैन, मेरो अकण्टक राज्य हुन्छ भनेर कृष्णलाई मार्ने ठुलो उनले षड्यन्त्र गर्दछ। के गर्छ भने जुन आसन भगवानलाई बस्न भनेर ठिक पारेको थियो, राम्रो सिंहासन ठिक पारेको थियो, त्यसको ठिक तल चाहिँ खाल्टो खनेर त्यहाँ मल्लहरूलाई भित्र राखेर बलिया बलिया मल्लहरू भाला लिएर बसेका थिए तल खाल्टाभित्र। र भगवान त्यहाँ बसेपछि तलबाट भालाले रोपेर मार्ने भन्ने यस्तो योजनाले बसेका थिए। भगवानले त्यो कुरा थाहा पाइबक्स्यो, मलाई मार्न मल्ल राखेका छन् यहाँ भनेर। र भगवान त्यो आसनमा बस्दाखेरि यसरी बसिबक्स्यो कि आसन सासन गडम गुडम भाँच्यो अनि सिधै तल पुगेर त्यो खाल्टा मुनि भएका मल्लहरू चरापचुरुप्पै त्यहीँ थिचिएर मरे। भगवानले विश्वको भारी भएर बसिबक्स्यो, ती थिचेर सासै फेर्न नपाइकन मल्लहरू मर्दछन्। यसरी दुर्योधनले लुकाएर राखेका मल्ललाई पनि भगवानले मारिबक्सेको चरित्रलाई पनि हामीले सम्झिनु पर्दछ। देवदेव सकाशम यदि वयं सेवेमहे, यस्ता भगवानका सन्निधिमा केसी नाम गरेको दैत्यलाई मार्ने, ती मल्लहरूलाई मार्ने, यस्ता भगवानका सन्निधिमा गएर हामीले यदि भगवानको सेवा गर्यौँ भने त्यतिखेर भगवान ओहो तपाईँहरू साह्रै कष्ट पाउनुभएछ भनेर अनि दया देखाउनुहुनेछ। पद्भ्याम अभिगमा चैव स्नेह सन्दर्शनेन च भनेर बताएअनुसारले हामी खाली खुट्टा हिँड्दै जान्छौँ। अत्यन्त तिखा तिखा काँडाले युक्त भएको वृन्दावनमा बिहानको चिसो चिसोमा तिखा तिखा दर्शन ढुङ्गा भएका ठाउँमा हिँड्दाखेरि हाम्रा गोडामा चाहिँ घाउ लाग्दै जान्छन्, काँडाहरू बिच्छन्। त्यसले गर्दाखेरि भगवान अर्काको दुःख सहन सक्ने खालको हुनुहुन्न। पर दुःख असहिष्णुत्व छ भगवानमा, पर दुःख दुखित्व हुनुहुन्छ भगवान। अर्काको दुःख देखेर भगवान अत्यन्त दुखी हुनुहुन्छ। यस्तो परदुःख दुखित्व गुण भगवानमा भएको हुनाले ओहो तपाईँहरूले धेरै दुःख पाउनुभयो भन्दै भन्दै हाहाकार गर्दै गर्दै भगवान हामीलाई दया गरिबक्सिनेछ। हामीले यसरी गएर भगवानको सेवा गर्यौँ भने भन्नुहुन्छ। क्लेशम अनुसन्धान, हामीहरूलाई भएको जो ठुलो क्लेश छ, कष्ट छ, त्यसलाई अनुसन्धान गरेर अत्यन्त सहन नसकेर उहाँको मन कटकट काटिन्छ, कुटुक्क मन काटिन्छ। भगवान पर दुःख दुखित्व यस्तो भएको हुनाले अत्यन्त करुणाले गर्दाखेरि हाहाकार गर्दै गर्दै हो बडा दुःख पाउनुभयो देवी हो, तपाईँहरूले बिहानै यसरी चिसा चिसामा हिँड्नुहुन्छ, तपाईँहरूलाई साह्रै कष्ट भएको होला, तपाईँहरू अत्यन्त साना केटाकेटी पनि हुनुहुन्छ, यो असमयमा किन यस्तो किसिमले दुःख गर्नुभएको? एकदम कमला कमला कमलका पुष्प जस्ता चरणले एकदम तिखा तिखा काँडा भएको ठाउँमा हिँड्नु छ, क्लेशको अनुभव गर्नु छ, चिसोमा नुहाउनु छ, मेरा लागि तपाईँले धेरै दुःख उठाउनुभयो, धेरै दुःखको अनुभूति गर्नुभयो, हजुरहरू प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस्, मलाई साह्रै लज्जा भएको छ भन्दै भन्दै उहाँले मिठा मिठा मधुर मधुर बाणीहरू, कस्ता बाणी भन्दाखेरि अङ्गुर जस्ता बाणी, अङ्गुरलाई पनि तिरस्कार गर्ने खालका यस्ता वाणीहरूद्वारा हाम्रा उपरमा करुणा प्रकाश गरिबक्सनेछ अनि त्यसको अनुभव हामीले गर्नेछौँ र हामी अत्यन्त कल्याणका मार्गमा लाग्नेछौँ भनेर भन्नुहुन्छ। त्यसकारणले हे कुतूहलशालिनी गोपिके, तपाईँ उठ्नुहोस् भन्नुहुन्छ। हे कुतूहलशालिनी गोपिके, तपाईँ उठ्नुहोस् भनेर भन्नुहुन्छ। यो गाथामा बिउजाउन लागेकी, बोलाउन लागेकी जो गोपिनी हुनुहुन्छ उहाँ कुतूहलवती हुनुहुन्छ। उहाँमा भएको कुतूहल दुई किसिमले भन्न सकिन्छ। भगवानका विषयमा भएको एक किसिमको कुतूहल हुन्छ, अर्को भगवानले यहाँका विषयमा गरेको कुतूहल पनि हुन सक्छ। दुवै किसिमले यसलाई अनुसन्धान गर्न सकिन्छ। भगवानले गीतामा भनिबक्स्या छ, प्रियो हि ज्ञानोत्यर्थम अहं स च मम प्रियः। म ज्ञानीको अत्यन्त प्यारो छु अनि ज्ञानी मेरा अत्यन्त प्यारा छन् भनेर गीताजीमा बताएअनुसारले दुईपट्टि नै प्रीति हुन्छ। भक्तजनमा भगवानको अधिक प्रेम हुन्छ कि भगवानमा भक्तजनको अधिक प्रेम हुन्छ भन्ने यस्ता किसिमको विकल्प गर्न सकिने खालको हुन्छ। अब यी गोपिनीमा भएको जो कुतूहल हो यो दुईपट्टि हुन्छ। भगवानमा पनि यहाँको अतिशय प्रेम भएको हुनाले भगवानमा कुतूहलवती पनि हुनुहुन्छ र गोपिकामा पनि भगवानको कुतूहल हुन सक्छ भन्ने कुरा बताइयो। यहाँसम्म कुन देवी अरे गोदामाजीले उठाएका त महतयोगी हुनुहुन्छ, गोपिनीले उत्थापन गरेकी देवी चाहिँ महायोगिनी नाम गरेकी गोपिनीलाई गोपिनीहरूले उत्थापन गर्नुहुन्छ। अब गोदामाजी महदयोगीको विषयमा बताउन लाग्नुहुन्छ। यो ध्वन्यर्थमा चाहिँ महदयोगीको विषयमा बताइन्छ। आचार्यका चरणारविन्दको सेवा गर्नका लागि आउनुहोस् भन्ने कुरो यो गाथामा पनि यही कुरा बताइन्छ। अब आचार्यले के गरिबक्स्यो त? यहाँ त भगवानले त केसीलाई मारिबक्स्या थियो, अनि आचार्यले के केसीलाई मारिबक्सिन्छ भन्दाखेरि केसी भनेको एउटा घोडाको रूपले आउने दैत्य हो। घोडाको रूपले आउने त्यो दैत्यलाई केसी दैत्य भनिन्छ, त्यसलाई भगवानले मारिबक्स्या छ। भगवान आचार्य पनि घोडाको रूपमा आउने इन्द्रिय रूपी दैत्यलाई मारिबक्सिन्छ। यी हाम्रा जो इन्द्रिय छन् इन्द्रियलाई घोडा हो भनेर उपनिषदहरूले बताएको छ। इन्द्रियाणि हयान्याहो विषयस्तेषु गोचरान भनेर बताएअनुसारले इन्द्रियलाई घोडा भनेर बताएको छ। विषय चाहिँ तिनका खाने घाँस हुन्छन्, घाँस रूपी विषय रूपी घाँसमा चर्ने इन्द्रिय रूपी घोडालाई जित्नेहरूका मध्येमा, समाप्त गर्नेहरूका मध्येमा आचार्य अग्रसर हुनुहुन्छ। विषय रूपी वीथीमा हिँड्ने कुद्ने भएका इन्द्रिय रूपी घोडालाई वश गरिदिने आचार्यको कृपा बिना हुँदैन। जहिलेसम्म आचार्यले कृपा गरिबक्सेन तहिलेसम्म हाम्रा इन्द्रियहरू वश हुँदैनन्। इन्द्रियलाई वश गरिदिनेवाला हुनुहुन्छ आचार्य। श्रीमान पराङ्कुश मुनिर जियात यद ज्ञान मुद्रया नेन्द्रियासु युजो नृणाम नित्यं विषय वीथयः भनेर बताएअनुसारले श्रीमान पराङ्कुश मुनिर जियात यद ज्ञान मुद्रया, पराङ्कुश मुनि जो हुनुहुन्छ उहाँ ज्ञान मुद्राद्वारा विजय होइबक्स्योस्। हाम्रा इन्द्रिय रूपी घोडालाई चाहिँ विषय वीथितिर जान लागेकालाई रोकिदिनेवाला उहाँ हुनुहुन्छ भनेर बताए अनुसारले इन्द्रिय अत्यन्त दुष्ट घोडा जस्ता छन्। यी दुष्ट घोडा जस्ता इन्द्रियलाई आचार्यको कृपा नभइकन जित्न सकिँदैन। त्यसकारणले आचार्य मल्ल केसीलाई मार्नेवाला हुनुहुन्छ। केसी नाम गरेको दैत्य घोडाको आकृतिमा हिँड्छ, त्यसलाई मार्नेवाला इन्द्रिय रूपी दैत्यलाई मारिदिनुहुन्छ उहाँले पनि। अब मल्लवधको जो प्रसङ्ग आयो, भगवान्ले त चाणुर मुष्टिक आदि गरेका मल्ललाई जितिबक्स्या थियो। के आचार्यहरू पनि मल्ललाई जितेको हुनुहुन्छ त भन्दाखेरि जितेको हुनुहुन्छ। मल्ल भनेका के हुन्? यी दोडा दोडाको जोडीलाई बताइएको छ है। चाणुर मुष्टिक, सल तोसल यस्ता किसिमले मल्ललाई बताइन्छ। त आचार्य पनि बडे बडे मल्ललाई मारिदिनेवाला हुनुहुन्छ। कस्ता मल्ललाई मारिदिनुहुन्छ त भन्दाखेरि काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेका, राग द्वेष आदि गरेका जो बडे बडे मल्ल छन् तिनीहरूलाई मारिदिनुहुन्छ। जो द्वन्द्व छन् नि, द्वन्द्वलाई मल्ल भनेर बताइन्छ। द्वन्द्वातीतो विमत्सरः, द्वन्द्वलाई जितेका, मत्सर नाम गरेको गुण नभएका। द्वन्द्व मोहेन भारत, द्वन्द्व रूपी मोहले चाहिँ हे भारत। द्वन्द्व विमुक्त सुख दुःखसँगै सुख र दुःख रूपी द्वन्द्वबाट चाहिँ पार भएका भनेर यसरी बताएअनुसारले द्वन्द्व पदले बताइने जति जति छन्, सुख दुःख अहङ्कार ममकार पाप पुण्य राग द्वेष काम क्रोध इत्यादि जति छन्, यी सबैलाई आचार्यको कृपा नभइकन वश गर्न सकिँदैन, जित्न सकिँदैन। त्यस कारणले आचार्य यी द्वन्द्वलाई नाश गर्नेवाला हुनुहुन्छ भन्ने कुरा सम्झिनु पर्दछ। अब हाहा गर्दै गर्दै आफ्नो निर्वेद प्रकाशन गर्ने जो बताइन्छ, यो चाहिँ के हो त भन्दाखेरि भगवानमा र आचार्यमा धेरै फरक छ। भगवानले बन्धन हुने पनि मोक्ष हुने पनि दुई किसिमको शास्त्र प्रदान गरिबक्सिन्छ। दुई किसिमको शास्त्रलाई दिनेवाला बताउनेवाला भगवान हुनुहुन्छ। आचार्यले चाहिँ उपदेश दिँदाखेरि खालि मोक्ष हुने शास्त्रको मात्रै उपदेश दिइबक्सिन्छ। त्यस कारणले भगवानभन्दा आचार्य मोक्ष दिलाउनेमा अत्यन्त उत्तम उपदेशक हुनुहुन्छ। मोक्ष मात्रै हुने साधन भएको शास्त्रको उपदेश दिने अनि शिष्यको प्रार्थना पनि नखोज्ने, फेरि आचार्य स्वयं प्रयोजन भएर प्रेमका साथमा उपदेश दिनुहुन्छ गुरुहरू। यस्ता किसिमका निरुपाधिक करुणालु यस्ता आचार्यका सन्निधिमा जानुपर्दछ र निकल्याण हुन्छ भन्ने कुरा देखाउनका लागि यहाँ हाहायते स्वनिर्वेदम भनेर बताइन्छ। आचार्य दुई किसिमको हुनुहुन्छ। एक किसिमको आचार्य अनुवृत्ति प्रसन्नाचार्य हुनुहुन्छ, शिष्यले सेवा गरेपछि खुसी हुने एक किसिमका। एक किसिमका शिष्यले सेवा गरोस् नगरोस् त्यसै खुसी भइरहने, कृपा मात्र प्रसन्नार्य भनेर जसलाई भनिन्छ। यस्ता दुई किसिमका आचार्य हुनुहुन्छ। यहाँ अनुवृत्ति प्रसन्नाचार्यलाई भनेको होइन, कृपा मात्र प्रसन्नाचार्य जो आचार्य हुनुहुन्छ उहाँलाई लिएर चाहिँ बताएको हो भन्ने कुरा सम्झिनु पर्दछ। अब देवाधिदेव भन्ने जुन शब्द छ, देव भगवानका पनि अधिदेव हुनुहुन्छ आचार्य। भगवानले पनि आचार्यलाई चाहिँ देवता मान्नुहुन्छ। स्वयं भगवानले भनिबक्सिन्छ, ज्ञानी तो आत्मैव मे मतम, ज्ञानी चाहिँ मेरा आत्मा नै हुन् भनिबक्सिन्छ। आचार्यलाई नै यहाँ ज्ञानी शब्दले भगवानले बताइबक्स्या छ। गीताचार्य ज्ञानीहरूलाई आफ्नो आत्माका पदमा राखेर, आत्माको ठाउँमा राखेर स्वयं शरीरको पदमा बसिबक्सिन्छ। शरीर के हुन्छ? आत्माको अधीनमा हुन्छ। यस्य चेतनस्य द्रव्यं सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यं तत्शेषतैक स्वरूपं तत्तस्य शरीरं भनेर बताएको छ। यस्य चेतनस्य जुन चेतनको, यद्द्रव्यं जुन द्रव्य, सर्वात्मना सबै किसिमले स्वार्थ आफ्ना लागिका मात्रै नियमन गर्न सकिन्छ, धारण गर्न सकिन्छ भने त्यो शेष हुन्छ, त्यो त्यसको शरीर हुन्छ भनेर यसरी शरीरको लक्षण बताइएको छ।
ज्ञानी आचार्यहरूलाई आत्माको ठाउँमा राखेर स्वयं भगवान शरीरको ठाउँमा बसिबक्सिन्छ, यानि ज्ञानीको नियाम्य भएर बसिबक्सिन्छ, ज्ञानीको शेष भएर भगवान बसिबक्सिन्छ। तेषां देवादिदेव पदम सामोदमेव बहुमन्यते। देवताका पनि देवता भन्ने यो पद आचार्यहरूमा भएको भगवानले अत्यन्त प्रेमसँग स्वीकार गरिबक्सिन्छ। त्यही कारणले निगमान्त सूरीले बताउनु भएको छ, आचार्यादिव देवतां समधिकां अन्यां न मन्यामहे भनेर बताइबक्स्या छ। आचार्याद इह देवतां समधिकां, आचार्यभन्दा अर्को ठुलो देवता अथवा आचार्य बराबरको देवता, अन्याम भनेको अर्को, नमन्यामहे हामी ठान्दैनौँ। गुरुभन्दा ठुलो देवता कुनै पनि छैन। भगवानभन्दा पनि गुरु ठुलो हुनुहुन्छ, गुरुको कृपाले भगवान मिल्नेवाला हुनुहुन्छ भन्ने कुरा त्यसले सिद्ध हुन्छ। अब पूर्वमा सूर्योदय भयो भनेर जो बताइन्छ, यो हुनेवाला छ भन्नुपर्ने ठाउँमा भयो भनेर बताउनु भएको छ है। अब तत्काल हुनेवाला भएको जो विषय छ त्यसलाई भविष्य हुनेवाला कुरालाई भए जस्तै गरेर बताउने यस्ता किसिमको शास्त्रको परिपाटी छ। त्यही शास्त्रको परिपाटी अनुसारले यहाँ बताइएको पूर्वमा सूर्योदय हुनेवाला छ भन्नुपर्ने पूर्वमा सूर्योदय भयो भनेर भन्नुभएको छ। निरुक्त गुणगणाभिराम, पहिले बताएका गुणले परिपूर्ण भएका अत्यन्त राम्रा गुरुवर चरण नलिनोपसेवने कृते, गुरुका चरणारविन्दको सेवा गरियो भने ज्ञानरूपी सूर्यको प्रकाश हुनेछ। ज्ञान कसरी आउँछ त भन्दाखेरि गुरुको कृपाले आउँछ भन्ने कुरा भयो। यसले हामीले त्यस्तो अनुभव गरेका छौँ। एउटा हयग्रीव भगवानको स्तुति गर्ने ठाउँमा एउटा श्लोक छ, प्राची सन्ध्या काचिदन्तर्निशायाः भन्ने। ज्ञानरूपी सूर्यलाई उदय हुनका लागि प्राची सन्ध्या चाहिन्छ, पहिले पूर्वको सन्ध्या चाहिन्छ। त्यो पूर्वको सन्ध्या चाहिँ के हो? गुरुको शरीरै हो। गुरुको शरीर रूपी पूर्व सन्ध्याबाट ज्ञानरूपी सूर्यको उदय हुन्छ। यो श्लोकमा प्रथम पाद अत्यन्त प्रधानता छ। आचार्यको दिव्य मङ्गल विग्रह नै प्राची सन्ध्या हो। शुद्ध सत्वमय, दोष रहित नभएको, सतत निरन्तर सेवा गर्नलाई चाहिँ उपयुक्त भएको आचार्यको श्री विग्रह हो। त्यस्ता श्री विग्रहको सेवा गर्न जानुपर्दछ भन्ने तात्पर्य सिद्ध भयो। अब घाँस खानका लागि भैँसी गइसके भनेर जो बताइन्छ, यसको तात्पर्य चाहिँ के हो भने महिषी शब्द अथवा महिष शब्दले तमोगुणी व्यक्तिलाई बताइन्छ। तमोगुणले भरिएका जो व्यक्ति विशेष छन्, जसमा मुमुक्षुत्वको गन्ध पनि छैन, यस्ता व्यक्तिहरूलाई नै यहाँ महिष शब्दले बताइएको छ अथवा महिषी शब्दले बताइएको छ। तिनीहरूले भ्रम पैदा गर्छन्। पहिले एक समयमा एउटा भँवराको झुन्ड कुद्दै कुद्दै गएछ क्या। कहाँ गएछ? हात्तीको झुन्ड भएका ठाउँमा। हात्तीको झुन्डमा हात्तीको जो उमेर पुग्छ नि, उमेर पुगेपछि हात्तीको गण्डस्थल फुट्छ। गण्डस्थल भनेको गाला, यसलाई गण्डस्थल भन्छन्। यो चट्ट फुट्छ अनि त्यहाँबाट मह जस्तो पदार्थ बग्छ, त्यसलाई मद भन्छन्। त्यो हात्तीका भाषामा, उतापट्टिका भाषामा भाटी खुलेको भन्छन् त्यसलाई। हात्तीको भाटी खुलेछ भन्छन्। त्यो मद बग्न थाल्यो भने मदमत्त भयो। अब त्यो उसले केही थाहा पाउँदैन त्यतिखेर। अरू बेला बोक्ने भारीको 4 डबल भारी बोकाइदिने हो भने नि त्यतिखेर बोक्छ। अरू बेला जुन बोक्न सक्दैन नि, त्यस्ता चाहिँ सबै बोक्न नसक्ने भारी चाहिँ त्यतिखेर बोकाउँछन्।
त्यसरी भारी बोकाएर चाहिँ त्यसलाई थकाएर अनि फेरि उ गर्छन्, नभएदेखि त्यो एकदम बौलाउँछ, त्यो मातेर हिँड्छ। त्यो भाटी खोलेको हात्तीको त्यो जुन यहाँबाट बग्दछ नि मध, त्यसलाई दान भन्छन् संस्कृतमा, नेपालीमा मध भनिन्छ। त्यो भाटी खोलेर गण्डस्थल फुटेर जो मध बग्छ, दान बग्छ, त्यो गुलियो हुन्छ अरे, माउतीहरूले खान्छन्, गुलियो हुन्छ, मह जस्तै हुन्छ भन्छन्, तिनीहरू खान्छ, उनीहरूले खान्छन्। त्यो खानालाई भुमरा धेरै जान्छन्, एकदम झुन्डका झुन्ड भुमरा जान्छन्। त यसरी भाटी खुलेको हात्तीहरूका गण्डस्थलबाट बगेको मध खान, मह खान चाहिँ पल्केका भुमराहरू यसो कुहिरो लागेको रहेछ, टाढाबाट चाहिँ कालो देखे, हात्ती पनि कालो देखिन्छ, कालो देखे ठुलो देखे, त्यहाँ त हात्ती पो रहेछ भनेर चाहिँ झुक्किएर भुमरा गए। नीलतया स्थूलतया दूरतया, कालो भएको हुनाले, मोटो भएको हुनाले, ठुलो टाढा भएको हुनाले दान लोलुपै मधुरै मधुपै, दान भनेको त्यो भाटी भनिन्छ, जो भाटी खोलेको हुन्छ, जो मध हुन्छ, हात्तीको भाटी खोलेर झर्ने मध पिउनलाई चाहिँ लुब्ध भएका भुमराहरूले धावितम धाइयो, कुद्दै कुद्दै गए क्या, त्यहाँ चाहिँ अब खान पाइन्छ भनेर। इभराज धिया, उनीहरू के सम्झेर गए भने हात्ती मदमत्त हात्ती छ भनेर सम्झेर गए। तर उहाँ पुग्दाखेरि त हात्ती त होइन रहेछ, भैँसी रहेछ। बिचरा भुमराहरू झुक्के। जसरी भुमरा झुक्के त्यस्तै किसिमले तमोगुणी व्यक्तिहरूले मुमुक्षुलाई पनि झुक्क्याउँछन्। अल्गा पुरुष भनेर चाहिँ नाम कहलाएका हुन्छन्, ठुला श्रेष्ठ पुरुष भनेर नाम कहलाएका हुन्छन् र यसरी झुक्क्याउँछन्। ती झुक्क्याउने तमोगुण भूयिष्ठ जो व्यक्ति हुन् तिनीहरूलाई नि महिष शब्दले बताइन्छ। मुमुक्षु महात्माहरू सँगै बसेका थिए। फेरि भट्टर स्वामीले बताइबक्सिन्छ भने गोदामाजीको पिताजीले, बुभुक्षु भन्न वयम अस्मदीय गोष्ठ्याम प्रवेशयामः। बुभुक्षुहरूलाई हाम्रो गोष्ठीमा हामी प्रवेश गराउँदैनौँ भनेर मङ्गलाशासन गर्नका लागि निरत भएका प्रबन्धनमा बताएअनुसारले परम कारुणिक आचार्यहरूले अब राम्रा राम्रा अर्थ उपदेश दिनका लागि समय हेरेर बसिराखिबक्सिन्छ। तिनीहरू पनि सम्मिलित भएका छन् र रहस्य अर्थ बताउन नमिल्ने भएको हुनाले चुप लागेर बसिबक्सिन्छ आचार्यहरू। जब तिनीहरूलाई भोक प्यास लाग्छ अनि अब यहाँ बसेर केही खान पाइने रहेछ, भए जाउँ अन्त सो होटल सोटलतिर गए केही खान पाइएला भनेर उनीहरू चाहिँ त्यहाँबाट हिँडेर जान्छन्। हिँडेर गइसकेपछि अनि आचार्यहरूले चाहिँ रहस्यको उपदेश दिनुहुन्छ। यी तमोगुण भूयिष्ठ व्यक्तिहरू जानुभयो। अब सात्विक जनहरूलाई अनुग्रह गर्नका लागि समयको प्रतीक्षा गरेर बसेको आचार्य हुनुहुन्छ। त्यस्ता आचार्यका सन्निधिमा हामीले झटपट जानुपर्दछ र केही अर्थ सुन्न पाइन्छ भन्ने कुरा सिद्ध हुन्छ। अथवा यहाँ महिषी शब्दले तमोगुणलाई मात्रै पनि बताइन्छ। त्यो तमोगुण संसारका खराब विषयतिर मात्रै लाग्दछ। जसको मनमा तमोगुण भरिएको छ भने त्यसले सात्विक पदार्थ रुचाउँदैन, तामसी पदार्थ रुचाउँछ। तामसी पदार्थ कस्ता हुन्छन्? तितो, बिरसिलो, बासी, अत्यन्त गनाउने, अपवित्र, जुठो, यस्ता चिज तामसी हुन्छन्। यस्ता चिज मात्रै रुचाउँछन् तिनीहरूले। तमोगुणको कार्य नै त्यही हो। त तमोगुण यस्ता यस्तातिर चाहिँ जान चाहन्छ। अहिले सत्वगुणको उन्मेष भएको छ, सत्वगुणको उदय भएको छ। सत्वगुणको उदय भएको बेलामा हामीहरू शुद्ध सत्व शुद्ध सत्वार्जन समुत्सुकै, शुद्ध सत्वगुणको आर्जन गर्नलाई अत्यन्त उत्सुक भएका बस्नुपर्दछ र सत्वगुणी पदार्थ सत्वगुणी ज्ञान लिनका लागि हामी तत्पर भएर बस्नुपर्दछ। स्नानार्थं प्रस्थितानां व्रजातां जनानां पथि निरोधाभिधानस्य अयम आशय। अब स्नान गर्न गएका वल्लभीहरूलाई हामी रोकेर आएका छौँ भनेर जो अघि भन्नुभएको थियो, यसरी रोक्नको तात्पर्य के हो त भन्दाखेरि आचार्यको सन्निधिमा जानका लागि झट्टपट्ट जानु हुँदैन। आचार्यको एकजना विश्वास पात्र कुनैलाई अगाडि लगाएर उहाँको पुरस्कारद्वारा जानुपर्दछ र मात्रै कार्य सिद्ध हुन्छ भन्ने कुरा हो। समुचित पुरस्कार पुरस्कार मन्तरास्माकं स्वयं गमनं न कार्यकारी। राम्ररी पुरुषकार गर्ने व्यक्तिको पुरुषकार नलिकन हामी स्वतन्त्र भएर गयौँ भने हाम्रो कार्य सिद्ध नहुन सक्छ भन्ने तत्वार्थ हो, वास्तविक अर्थ चाहिँ। यस्ता किसिमको कुरा सुनिसकेपछि ते स्तम्भित गतयो अब उहाँहरू चाहिँ गति रोकेर बस्नुभएको छ। यसको तात्पर्य के हो भने यी जसलाई आज बोलाइँदैछ, यहाँ बोलाउन लागेको व्यक्ति अत्यन्त उत्कर्ष हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ। आज बोलाउने जो महात्मा हुनुहुन्छ उहाँको पुरस्कार लिएर नगइकन साक्षात् आचार्य प्रसन्न भइबक्सेन, त्यस कारणले उहाँको प्रार्थना गर्दै हुनुहुन्छ। अब कुतूहल शालिनी भनेर यहाँ कुतूहल जो बताउँदैछ, यो कुतूहल दुई किसिमको अघि नै बताइयो, यहाँ पनि दुई किसिमकै हो। आचार्यको सेवा गर्न स्वयं कुतूहल हुने र अरूलाई आचार्यको सेवामा पुर्याउनका लागि कुतूहल हुने, दुई किसिमको कुरा सम्झिनु पर्दछ। अब आज जो गोदामाजीले जसलाई बिउझाउँदै हुनुहुन्छ उहाँ को हुनुहुन्छ? महदयोगी। उहाँ अत्यन्त श्रेष्ठ हुनुहुन्छ। उहाँ साक्षात् मोक्षको उपदेश दिन सक्ने आचार्य हुनुहुन्छ। भूतयोगी, शरदयोगी, महदयोगी उहाँहरूको अवतार कलियुग नलागिकनै भएको हो। कलियुगको 4000 वर्ष पहिले नै उहाँको अवतार भयो। त्यसरी उहाँहरूको अवतार भएर चाहिँ घुमिरहनु भएको छ। अनि भक्ति सरस्वतीको पनि कलियुग नलागी नै अवतार भएको। द्वापरको 4064 60 वर्ष बितिसकेपछि
षडकोप स्वामीभन्दा अगाडि।
अगाडि नै 4000 वर्ष अगाडि षटकोप स्वामीभन्दा उहाँहरू अवतार लिएर आउनुभएको। उहाँहरू अलग अलग बस्नु भएको थियो। भूतयोगी, महदयोगी, शरदयोगी अलग अलगै अलग अलगै घुम्ने, आफू आफू नै भगवानको चिन्तन गर्ने। भगवान्ले उहाँहरूलाई चाहिँ एकै ठाउँ भेट गराउने विचार गरिबक्स्यो र उहाँहरू घुम्दै घुम्दै देहली नगरमा पुग्नुहुन्छ। देहली नगरमा पुगेका बेलामा वर्षा हुन लाग्यो र पहिले सर्वयोगी गएर चाहिँ एकजना चाहिँ सुत्न मिल्ने खालको एउटा सानो कुटी रहेछ, कसैले बनाएर राख्नुभएको, त्यहाँ मान्छे चाहिँ हुनुहुँदो रहेछ। अनि त्यो कुटीमा गएर बस्नुभयो, एकजनालाई निर्वाह भइहाल्छ भनेर त्यहाँ पस्नुभयो। एकछिनपछि मुसलधारे पानी पर्न लाग्यो अनि भूतयोगी पनि आउनुभयो। भूतयोगी पनि आएपछि दुईजना हुनुभयो। अब दुईजना हुनुभयो, अब दुईजनालाई बस्न मात्रै मिल्ने भयो, एकजना सुत्न मिल्थ्यो, सानो ठाउँ थियो, दुईजना भएपछि बस्न मात्रै मिल्यो। अनि एकछिनपछि त्यहाँ महदयोगी पनि पुग्नुभयो। अब तिनजना भएपछि त अब बस्न मिलेन, उभिनुभयो तिनजना। अनि तिनजना उभिया ठाउँमा बडे मनको शरीर बनाएर चाहिँ भगवान पनि भित्र पसिबक्स्यो। चारजना, अब चारजना हुनुभयो, ठसाठस भयो। अब भगवान चाहिँ शङ्ख चक्र गदा पद्म लिएर चाहिँ त्यहाँ बिचमा पसिबक्स्यो। अनि सबैले साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र त्यहाँ उहाँ भगवानको दर्शन गरिसकेपछि उहाँहरूले 100 गाथा भएका तीनवटा प्रबन्धको निर्माण गर्नुहुन्छ। अलग अलग विषयलाई लिएर अलग अलग तरिकाले भगवानको स्तुति गर्नुहुन्छ त्यहाँ। यस्ता किसिमले तीनवटा प्रबन्ध, दिव्य प्रबन्धहरू उहाँहरूले रचना गर्नुहुन्छ र जगतको लागि रक्षा गर्ने काम गर्नुहुन्छ। यस्तै भएपछि त्यहाँबाट भोलिपल्ट उहाँहरू यहाँ बताइएको छ भगवानलाई त्यहाँ देखिसकेपछि सबैले साष्टाङ्ग दण्डवत गर्नुभयो। तिनजनाले तिनपट्टिबाट गर्दा आखिरी भगवानलाई नै भयो। वैष्णवो वैष्णवं दृष्ट्वा दण्डवत प्रपतेत भुति भुवि तैर्मध्ये भवेत् चैव शङ्ख भवेत् कृष्ण शङ्खचक्र गदाधर भनेर बताएको छ। वैष्णवले वैष्णवलाई देखिसकेपछि दण्डवत प्रणाम गर्नुपर्छ। ती दुईजनाका माझमा भगवान शङ्खचक्र गदा पद्मधारी भगवान प्रकट हुनुहुन्छ, उहाँको साष्टाङ्ग हुन्छ भनेर बताएको छ। त्यहाँदेखि अगाडि गइसकेपछि अब भक्तिसारको पनि अवतार भयो। भक्तिसार पहिले धेरै धेरै दर्शनमा लाग्नु भएको थियो, धेरै अरू अरू दर्शनहरूको अनुसन्धान गर्दै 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 जानुहुन्छ। हाम्रा आलवारहरूमा सबैभन्दा धेरै बाँचेको भक्तिसार सूरी नै हुनुहुन्छ। 7000 वर्ष पृथ्वीमा बस्नुभयो उहाँ, 70-100 वर्ष। र एउटा एउटा दर्शनमा 100 वर्ष उहाँले अभ्यास परिश्रम गर्नुभएको छ। 100 वर्ष एउटा दर्शन पढ्नुहुन्छ अनि यो ठिक रहन्छ भनेर अर्को दर्शन पढ्नुहुन्छ, त्यो ठिक रहन्छ भनेर गर्दै गर्दै अन्त्यमा शैव दर्शनमा गएर उहाँ टुङ्गिनु भएको थियो। अब शिवजीभन्दा ठुलो देवता रहेनछ भनेर चाहिँ बस्नुभएछ। त्यो महायोगीले थाहा पाउनुभयो। भक्तिसार सूरी उहाँको चरित्र भोलि आउँछ, तैपनि आजै बताइराखौँ किन यहाँ महदयोगीको चरित्र छ। भक्तिसार सूरी भगवानका सुदर्शन चक्रको अवतार हुनुहुन्छ। सुदर्शन चक्रको अवतार हुनुहुन्थ्यो, जगतको रक्षा गर्नलाई आइबक्सेको शैव दर्शनमा लागेर चाहिँ शिवभक्त भएर बस्नुभएको छ। महायोगीले जानुभयो, उहाँले एउटा ठुलो धतुराको वन लगाउनु भएको छ, आँकको वन लगाउनु भएको छ। शिवजीलाई त धतुरो आँक मन पर्ने नि त धेरै, आँकका माला धतुराका पुष्पहरू चढाउँदाखेरि प्रसन्न हुने र त्यस्तो त्यस्तो बगैँचा लगाएर चाहिँ बस्नु भएको छ। कसैसँग बोल्दा पनि बोल्नुहुन्न, एकदम धुमधुम त शिवजीको पञ्चाक्षरी मन्त्र जप्नु भएको छ। त्यसरी बसेको भक्तिसारलाई देखेर महायोगीले गएर चाहिँ कुरा गर्ने विचार गर्नुभयो। उहाँले वास्तै गर्नु भएन, हेर्दै हेर्नु भएन। र महायोगीले एउटा उपाय गर्नुभयो, उहाँकै बगैँचाका छेउमा उहाँले पनि एउटा बगैँचा बनाउनु भयो। बगैँचा बनाउनु भयो र अनि पुष्पका रूप बिरुवाहरू लगाएर रोप्न थाल्नुभयो। बिरुवा रोप्दा चाहिँ मुन्टो चाहिँ भुइँमा गाड्ने, जरा चाहिँ ठाडो पारिदिने, यसरी पुष्प रोप्न लाग्नुभयो त्यो महायोगीले। अनि त्यो देखेपछि भक्तिसार सूरी आउनुहुन्छ, होइन तपाईँ भ्रान्त हुनु भएन भन्नुभयो क्या, यसरी तपाईँ पागल त हुनु भएन, किन तपाईँले पागलको काम गरे हुन्छ? हामी पागल हुँदैनौँ, हामी जहिले पनि ठिकमा हुन्छौँ, हामी पागल छैन, पागल भए तपाईँ भएको होला, अनि पागलको त प्रत्यक्ष काम तपाईँ गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। उँभो जरा पारेर चाहिँ काहीँ यसरी बिरुवा रोपिन्छन् भन्दाखेरि शास्त्रले उँभो जरा छन् भनिएको छ। ऊर्ध्व मूलमधशाखम अश्वत्थम प्राहुरव्ययम भनेर भन्न लाग्नुभयो। कुरा अब शास्त्रार्थका कुरा निकाल्न थाल्नुभयो क्या। र भक्तिसारको र महायोगीको शास्त्रार्थ हुन्छ, भयङ्कर शास्त्रार्थ हुँदै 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 जान्छ। र अब तपाईँ दुईजना अब आफ्ना आफ्ना शास्त्रमा दुईजना पारङ्गत हुनुहुन्छ, कोही कमी हुनुहुन्न, धेरै दिन शास्त्रार्थ चलो। र एक दिन महायोगीले भन्नुभयो, अब तपाईँ र म धेरै शास्त्रार्थ गरौँ, अब म एउटा इतिहास बताउँछु, एउटा दृष्टान्त बताउँछु, एउटा कथा बताउँछु भनेर कथा सुनाउन लाग्नुहुन्छ महायोगी। एउटा गाउँमा तिनजना बुढा रहेछन्। एउटा बुढाले चाहिँ खुट्टा पसारेछन्, अर्का बुढाले पसारेका खुट्टा धोएछन्, अर्का बुढाले त्यो धोएको पानी आफ्ना शिरमा राखेछन्। यी तिनवटा बुढामा कुन बुढा ठुला हुन्? त्यो धोएको पानी शिरमा राख्ने ठुला हुन् कि त्यो पसारेको खुट्टा धुने ठुला हुन् कि खुट्टा पसार्ने ठुला कुन हुन् भनेर सोध्नु भएछ। अनि उहाँले भन्नुभयो त त्यो त सिधा सिधा छ नि, जसले खुट्टा पसार्यो त्यो ठुलो हो, धुने र त्यो शिरमा धारण गर्ने त साना हुन्। तपाईँ अब बाटामा आउनुभयो। भगवान् विष्णुले खुट्टा पसार्नुभयो, ब्रह्माले धुनुभयो, ब्रह्माजीले भगवान् विष्णुले पसारेको खुट्टो ब्रह्माजीले चरण धुँदाखेरि गङ्गाजी उत्पत्ति हुनुहुन्छ। गङ्गाजीलाई चाहिँ शिवजीले आफ्नो शिरमा धार्नुभयो। गङ्गाधराय भनेको उहाँको नामै छ, गङ्गालाई धारण गर्ने भनेर भन्ने नामै छ। भन्नुहोस् यी तिनमा कुन ठुला हुन्, तिनजनामा कुन ठुला हुन् भनेर भन्नुहुन्छ। अनि भक्तिसार छाँगाबाट खस्नुभयो। अब आज मैले त सबैभन्दा ठुला देवता शिवजी भने त शिवजी त गङ्गाधर पो हुनुहुन्छ त, ल मैले त बिराएछु बाटो भनेर अनि वैष्णव दीक्षा लिनुहुन्छ महदयोगी सरसँग र भक्तिसार सूरी पनि वैष्णव भएर चाहिँ अनि त्यहाँबाट संसारमा
महदयोगीसँगै लिएको।
अनि त्यहाँबाट उहाँ पनि घुम्न लाग्नुहुन्छ। यस्तो महिमाशाली महदयोगी हुनुहुन्थ्यो। त्यस्तो महदयोगीलाई चाहिँ आज गोदामाजीले उत्थापन गर्नुहुन्छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।